ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वैशाख मास महात्म्यको जय। समादरणीय भक्तवृन्द, अत्यन्त पावन समयमा तपाई हामी उपस्थित भएका छौँ। वैशाख मासको यो जो हाम्रो स्नान प्रारम्भ भइसकेको छ भक्तवृन्द, वैशाख स्नान प्रारम्भ भएसँगै हामीले हजुरहरू समक्षमा वैशाख माहात्म्य जस्तो पुस्तकमा छ जस्ताको तस्तै केही उदाहरणहरू राखेर हजुरहरूले बुझ्न सक्नुहोस्, जान्न सक्नुहोस् भन्ने उद्देश्यले र आफ्नो यो जीवन के हो, थोरै धर्म थोरै कर्मले पनि हामीलाई कसरी राम्रो हुन्छ भन्ने कुराहरू यहाँनिर बताइएका कुराहरूलाई उजागर गर्दैछौँ। हजुरहरूले प्रश्न सोध्दै हुनुहुन्थ्यो, हामीले प्रत्येक वर्षमा हजुरहरूलाई जानकारी त गराउँदै आइरहेका छौँ। हाम्रा हरेक व्रत चाडपर्वहरू चान्द्र मास अनुसार नै पर्ने गर्दछन्। प्रश्न गर्दै हुनुहुन्थ्यो फोन गरी गरी, गुरुजी वैशाख महिना त लागेको छैन तर हजुरले वैशाख माहात्म्य राख्न प्रारम्भ गर्नुभयो भन्नुभयो। चान्द्र मास अनुसार हाम्रो पूर्णिमादेखि नै वैशाख स्नान प्रारम्भ भइसकेको छ र वैशाख स्नान गर्दै गर्दै कथा महात्म्यलाई श्रवण गरियो भने मात्र हामीलाई अवश्यमेव राम्रो हुन्छ नि त, हो कि होइन त भन्नु भक्तवृन्द। त हजुरहरू कति परदेशमा हुनुहुन्छ, विभिन्न साह्रो गाह्रो अप्ठ्यारोमा हुनुहुन्छ, भलै स्नान नै गर्न सक्नु भएन भने पनि हजुरहरूलाई ज्ञान पक्कै पनि छ। वैशाख माहात्म्य मात्र श्रवणले पनि तपाई हाम्रो अवश्यमेव उद्धार हुन्छ, राम्रो हुन्छ र भनिएको पनि छ भक्तवृन्द। अब विक्रमसम्म 2083 साल प्रारम्भ हुँदैछ। पहिलो महिना वैशाख महिना नै शुभ बनाइयो भने अरू महिनाहरू पक्कै पनि हाम्रो राम्रो हुन्छ। बिहानै उठेर हामीले दिनभरि राम्रो होस् हे मेरा भगवान भनेर के गर्छौँ? बत्ती बाल्छौँ, भगवानको अगाडि ज्योति जगाउँछौँ। त्यस्तै भक्तवृन्द, अब आउने समयमा हामीलाई पनि राम्रो होस् भनेर हामीले पनि यो ज्ञानको ज्योति जगाउने प्रयास गर्यौँ नयाँ वर्षको पहिलो महिनामै भने अवश्यमेव तपाई हाम्रो राम्रो हुन्छ। र नयाँ संवत्सर रौद्र नाम गरेको संवत्सर पनि प्रारम्भ भइसकेको छ भक्तवृन्द। तर हजुरहरू अझै पनि झुकिराख्नु भएको छ, गुरुजी भन्दै भनिराख्नु भएको छ। हजुरहरू नयाँ नयाँ पक्कै पनि जोडिराख्नु भएको छ होला, हामीलाई त्यस्तो लागिराखेको छ भक्तवृन्द। पुराना पुराना हजुरहरूलाई त सबैलाई थाहा छ, तर नयाँ नयाँ हजुरहरू जोडिरहँदाखेरि हजुरहरूमा अलिकति संशय हुनु, भ्रम पर्नु यो स्वाभाविक कुरा हो भक्तवृन्द। हजुरहरूले जहिले पनि नछुटाइकन हामीले जो प्रमाणिक शास्त्रसम्मत कुराहरू राख्दै जान्छौँ ओम टिभी नेपाल युट्युब च्यानलमा, हजुरहरूले अब जोडिएर प्रत्येक दिन श्रवण गर्दै अगाडि बढ्नुहोला भक्तवृन्द। र हजुरहरूले टिकाराम पौडेल फेसबुक पेजबाट पनि यो कथालाई कतिजनाले श्रवण गर्दै हुनुहुन्छ। सम्पूर्ण भगवानका भक्तहरूमा सर्वप्रथम जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। अब भक्तवृन्द, कथा सुरु गर्नुभन्दा अगाडि म हजुरहरूलाई आजको कथामा के कस्ता जीवन उपयोगी रहस्यहरू खुल्नेछन् अथवा हजुरहरूले बुझ्न सक्नुहुन्छ भन्ने कुरालाई म जोड्नेछु, ताकि हजुरहरूले ध्यान केन्द्रित गरिरहन सक्नुहोस्। वैशाख महात्म्यको अब तेस्रो अध्याय, आजको नयाँ अध्याय तेस्रो अध्यायमा हामी प्रवेश गर्दैछौँ। भक्तवृन्द, आजभोलि समाजमा एउटा ठुलो रोग छ। कस्तो भन्नुहोला? निन्द्रा नलाग्ने रोग। मानिसहरूसँग करोडौँको महल छ भक्तवृन्द, हुनेहरूसँग त छ नि, हो कि होइन भन्नु त? नहुनेलाई पनि त्यही करोडौँ धन सम्पत्ति प्राप्त गर्नका लागि अगाडि बढ्नु परेको छ। यस कारणले गर्दा व्यक्तिहरूको निन्द्रा हराम भइरहेको छ भक्तवृन्द। कति त एसी जडित कोठामा सुत्न सकिरहेका छन् अथवा सुतिरहेका छन्, तर राति ओछ्यानमा पल्टिएपछि निन्द्रा लाग्दैन। जतिसुकै करोडौँको महल होस् भक्तवृन्द, अनेकौँ औषधिका ट्याब्लेट खाँदा पनि सुखको निन्द्रा लागिरहेको छैन। यदि हजुर वा हजुरको परिवारमा कसैलाई यस्तो समस्या छ भने आजको कथा ध्यान दिएर सुन्नुहोला भक्तवृन्द। आज देवर्षि नारदले एउटा सामान्य सिरानी वा गुन्द्री दान गर्दा कसरी अनिन्द्राको रोग निको हुन्छ भन्ने कुरालाई यहाँ खोल्नु भएको छ भक्तवृन्द। हुन त यस्तो पनि हुन्छ र भन्ने हामीलाई लाग्दो हो भक्तवृन्द, तर हेर्नु विश्वासमा सबै कुराहरू टिकेको छ भक्तवृन्द। हामीले कुनै न कुनै शुभ कर्म गर्छौँ र त्यसप्रति हामीले विश्वास गर्छौँ भने त्यो फल अवश्यमेव हामीलाई मिल्छ। तर जति हामीले कर्म गर्दाखेरि पनि विश्वास भएन हामीलाई भने केही फल मिल्नेवाला छैन भक्तवृन्द। यसरी बुझ्नुपर्दछ। मैले आज कसैलाई यति रुपैयाँ पैसा दिएँ अथवा यति रुपैयाँ दान दिएँ, अब यसले मलाई आनन्द पक्कै मिल्नेछ भनेर हजुरमा त्यो भित्रैदेखि सोच्नुभयो भने अवश्य आनन्द मिल्छ, यसरी बुझ्न पर्यो। तर ला यो पैसा मैले यहाँ लगाएको भए हुन्थ्यो, त्यहाँ किन बित्थामा दिएछु भन्ने हामीमा त्यो बुद्धि आयो भने त्यसले दिनभरि हामीलाई चिन्ता मात्रै दिन्छ भक्तवृन्द। यहाँ भनिन्छ त्यसै गरी अर्को ठुलो समस्या के छ त भन्दा पितृदोष। हामी हाम्रा पितृहरूको उद्धार गर्न भनेर लाखौँ रुपैयाँ खर्च गरिरहेका छौँ भक्तवृन्द। गया श्राद्ध गर्न भनेर विभिन्न ठाउँहरूमा पुगिरहेका छौँ, तर जोसँग गया जाने पैसा छैन नि, समय पनि छैन, अथवा विभिन्न तीर्थ नदी आदिमा जाने समय छैन, अथवा शरीरले भ्याउँदैन, शरीरले सक्दैन भक्तवृन्द, उहाँहरूले के गर्ने त भन्ने कुरा पनि आज हामीले बुझ्नेछौँ। के गरिबका लागि पितृहरूले तडपिएरै बस्नुपर्ने हो त? होइन भक्तवृन्द। आजको कथामा हजुरले सुन्नुहुनेछ कि वैशाख महिनामा वा चैत्रको औँसीमा आँपको रस र कपुर मिलाएर बनाइएको शरबतले भरिएको एउटा माटोको घडा दान गर्दा मात्रै पनि 100वटा गया श्राद्ध गरे बराबरको फल कसरी घरमै बसेर प्राप्त गर्न सकिन्छ भन्ने कुरा आजको भागमा हजुरहरूले बुझ्नुहुनेछ। एउटा सामान्य जलले जो भिजेको अमला हुन्छ नि, अथवा अमलामा के हुन्छ, पानी नै पानी भनौँ न, अथवा त्यहाँ चाहिँ रसै रस हुन्छ। हो अमला दान गर्दा कसरी 21 कुलको उद्धार हुन्छ, यी सबै जीवन बदल्ने ज्ञान र दानका मार्मिक दृष्टान्तहरू हामी आजको तेस्रो अध्यायमा सुन्नेछौँ। त्यसैले हजुरहरूले अलिकति ध्यान केन्द्रित गरेर कथालाई श्रवण गर्ने प्रयास गर्नुहोला। भक्तवत्सल भगवानको जय, श्री हरिनारायण भगवानको जय। यहाँ नारद मुनिले भन्नुहुन्छ, यो दुई जबरियाय पर्यङ्क तु ददाति। यहाँ भनियो सत्यलोकमा देवर्षि नारदजी राजा अम्बरीशलाई सम्झाउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, हे राजन ध्यान दिएर सुन्नुहोस्। वैशाख महिनामा गर्मीले थाकेको कोही व्यक्ति हुन्, कोही गरिब गुर्बा हुन्, कोही ब्राह्मण वा कोही बटुवा हुन्, उनीहरूलाई जसले पलङ वा शैया खाट दान गर्दछ भने उसलाई अथाह पुण्य मिल्छ। अथवा त्यो दान गर्दछ जसमा सुतेर त्यो थकित व्यक्तिले सुखपूर्वक शीतल हावा लिँदै आराम गर्छ। हजुरले दान गरेको त्यो पलङमा दान लिने व्यक्तिले त्यो पलङलाई सुतेर प्रयोग गरिदिन्छ, आराम त्यो पलङमा लिन्छ भने त्यो पलङ दानको प्रभावले दाताका सम्पूर्ण दुःखहरू हटेर जान्छन् भनेर भनिएको छ। धर्मको साधन भएको यो शरीर हो भक्तवृन्द। हेर्नु, यो धर्मले साधन गर्नुपर्ने शरीर, यो शरीर निरोगी हुन्छ अरे, त्यसैले धर्म कमाउनुपर्छ। अन्त्यमा योगीहरूका लागि पनि दुर्लभ मानिएको भगवान श्रीहरि विष्णु पद अथवा विष्णुको पद मोक्षलाई प्राप्त गर्न सकिन्छ। अगाडि गएर यहाँ नारदजी भन्नुहुन्छ, हे राजन, त्यो दिव्य पलङमा यदि ती दान लिने कोही पनि व्यक्ति छन्, ब्राह्मण छन् भने अझ झन् राम्रो। ब्राह्मणले जीवनभरि शयन गर्छन् भने दाताले जानेर वा नजानेर गरेका समस्त पापहरू नष्ट गर्न सक्छन्। कति राम्रो कुरा छ। जसरी आगोले कपुरलाई छिनभरमै भस्म गरिदिन्छ नि, बालिसकिदिन्छ नि, त भक्तजनहरू त्यसरी नै हाम्रा सारा पापहरू नाश हुन्छ।
यसरी भनिन्छ। अब यहाँ आउँछ अनिन्द्राको रोग निको पार्ने अचुक उपाय। जस्तै भनौँ न, हामीले यसरी यहाँनिर बुझ्नुपर्दछ। त अनिन्द्राको समस्या छ, विभिन्न दुःखको समस्या छ, पीडाको समस्या छ भने यसलाई निवारण गर्नका लागि केही कर्महरूका बारेमा बताइन्छ। विशिष्टाय द्विजेन्द्राय यो दद्यादुपवर्हणं सुखनिन्द्रा विनायेन ननृणां जायते क्वचित। जुन सिराने बिना मनुष्यहरूलाई सुखपूर्वक निन्द्रा आउँछ त आउँदैन। कतिलाई त सिराने अझै अलगै बनाएर सुत्नुपर्छ अनि मात्रै निन्द्रा आउँछ भनेर भन्नुहुन्छ भक्तवृन्द। त त्यस्तो सिराने जो व्यक्तिले वैशाख महिनामा विशिष्ट कोही वेद पढेका कोही सत ब्राह्मणलाई वा कोही पनि गरिब गुरुबालाई अथवा कोही थकित व्यक्तिलाई दान गर्दछ भने त्यो दान गर्नेवाला व्यक्ति 7 जन्मसम्म सुखी हुन पाउँछ अरे भक्तवृन्द, र ऊ निरोगी बन्दै जान्छ र ऊ विजयी बन्दछ। भक्तवत्सल भगवानको जय। यसलाई हाम्रो व्यवहारमा बुझौँ। मान्नुहोस् भक्तवृन्द, वैशाखको प्रचण्ड गर्मी छ। प्रचण्ड गर्मीमा खेतमा काम गरेर आएको एउटा गरिब किसान वा बाटो हिँडेर आएको एउटा यात्री पसिनाले लुथ्रुक्क भिजेको छ, उसको शरीर गलेर चुर भएको छ। त्यस्तो बेलामा हजुरले ती व्यक्तिलाई एउटा शीतल गुन्द्री चटाई ओछ्याइदिनु भयो र एउटा सिराने दिनुभयो भने जब त्यो थकित शरीर त्यो गुन्द्रीमा पल्टिन्छ नि, उसलाई एकैछिनमा स्वर्गको जस्तो गहिरो निन्द्रा पर्दछ भक्तवृन्द। त्यो निन्द्राले उसको सम्पूर्ण थकान र दुःखलाई हरण गर्छ। शास्त्रले भनेका छन्, निद्रया हियते दुःखम निद्रया हियते श्रमः सा निद्रा कट संस्थस्य सुखम सञ्जायते ध्रुवम। निन्द्राले नै दुःख भाग्छ, निन्द्राले नै सारा परिश्रम भाग्छ। त्यो निन्द्रा चटाई गुन्द्रीमा बस्ने व्यक्तिलाई सुखपूर्वक आउँछ। त जसले अरूलाई सुखको निन्द्रा दिन्छ नि, भनेको अरूका लागि सुख सोच्दछ जो व्यक्तिले, जसले अरूलाई सुखको यो प्रकारको चाहिँ निन्द्रा दिइराखेको छ भने भगवानले उसलाई कहिले पनि अनिन्द्राको रोग दिनुहुन्छ त? दिनुहुन्न भक्तवृन्द। अरूलाई नै हामीले ल निदाउनुहोस्, यसमा बस्नुहोस् भनेर केही कुराहरू दान गर्छौँ र त्यहाँ ती व्यक्तिले सुखले चाहिँ निदाएका छन् भने अब भगवानले तपाईँले त्यो सम्पूर्ण सेवा सुविधा प्रदान गर्ने व्यक्तिलाई नराम्रो गर्नुहुन्छ त? भगवानले गर्नुहुन्न। उसलाई पनि त्यस्तै राम्रो निन्द्रा आओस् भनेर भगवानले कृपा गर्नुहुन्छ। जसले पराल वा घाँसबाट बनेको सामान्य गुन्द्री चटाई मात्र पनि दान गर्छ भने त्यो व्यक्ति संसारको बन्धनबाट मुक्त हुन्छ, किनकि त्यस्तो आसनमा स्वयं परमेश्वर भगवान श्री हरि विष्णुले शयन गर्नुहुन्छ, यसरी भनिएको छ। अझ यहाँ वस्त्र, चन्दन र सुगन्ध दानको महिमाको बारेमा बताइन्छ। कथा अझै अगाडि बढ्दै जान्छ भक्तवृन्दहरू। यो दद्यात् कम्बलम राजन वैशाखे माधव प्रिये अपमृत्युम विनिर्जित्य शतम वर्षाणि जीवति। भनिन्छ जसले वैशाख महिनामा कम्बल वा ओढ्ने दान गर्छ नि, यहाँ भन्नुहुन्छ नारद मुनि, हे राजन, उसले अपमृत्यु अकाल मृत्युलाई जित्दछ र अकाल मृत्युलाई जितेर ऊ 100 वर्षको पूर्ण आयुलाई प्राप्त गर्दछ। जसले मसिना पातला सुतीका वस्त्रहरू, गाम्छा, रुमाल आदि घामले सन्तप्त भएका कोही पनि व्यक्तिलाई अथवा कोही सद्गुरु, कोही ब्राह्मणलाई पसिना पुस्नको लागि दान दिन्छ भने त्यसले अन्त्यमा ब्रह्माजीको लोकलाई प्राप्त गर्दछ। भक्तवत्सल भगवानको जय। कति राम्रो कुरा कल्पना गर्नुहोस् त भक्तवृन्द। त गर्मीले कोही आतिएको छ, त्यो आतिएको बेला, पसिनाले नेतृक्क भिजेको बेला कसैले शीतल सुगन्धित चन्दन र कपुर ल्याएर लगाइदियो भने कस्तो आनन्द आउँछ। नारद मुनि भन्नुहुन्छ, तापघ्नं चन्दनं भूप तस्य पुण्यफलं शृणु। हे राजन, त जसले ताप हरण गर्ने शीतल चन्दन कसैलाई लगाइदिन्छन्, उसलाई शीतलता कसैले दिन्छन् भने ती शीतलता दिनेवाला व्यक्तिलाई भगवानले अशीतल बनाइदिनुहुन्छ त? न, उसलाई पनि शीतल बनाइदिनुहुन्छ जीवनमा। जसले कस्तुरी कपुर मिलाएर थकित कोही गुरु, आफ्ना गुरु अथवा ब्राह्मणलाई लगाइदिन्छन् भने उसको हृदयको सुख देखेर नि भगवान अच्युत नारायण सहित सम्पूर्ण देवताहरू सदैव प्रसन्न रहनुहुन्छ। सबले भनिदिनु एकचोटि, भक्तवत्सल भगवानको जय। त वैशाखमा पसिना पुस्न पंखा व्यजन दिनेले सम्पूर्ण पाप छोडेर परम गतिलाई प्राप्त गर्दछ भक्तवृन्द। हेर्नु त अरूका लागि कोही व्यक्तिले पसिना पुसिदिने काम गरिराखेका छन् है, पसिना सुकाइदिने काम गरिराखेका छन्, शीतलता दिइराखेका छन् भने यहाँ भन्नुहुन्छ नारदजीले, आफूले जस्तो अरूलाई गरियो नि भगवानले हामीलाई त्यस्तै दिनुहुन्छ। एकचोटि भनिदिनु न, भक्तवत्सल भगवानको जय। ल हेर्नु त, अरूलाई हामीले दुःख दियौँ भने फेरि त्यही दुःख हामीलाई फर्किएर आउँछ भक्तवृन्द, बुझ्नु होला। त ठुलो जङ्गलमा गएर हामीले जे शब्द बोलेका हुन्छौँ नि त्यही शब्द फर्किएर हामीले सुन्ने हो। त्यस्तै जीवनमा हामीले अरूका लागि जस्तो कर्म गरिदिँदै गयौँ भक्तवृन्द, हामीले त्यही प्रतिफलका रूपमा प्राप्त गर्ने हो, यसरी भनिन्छ। र यो अवश्यमेव भोग्नै पर्छ। त्यसैले अरूका लागि के गर्नु? राम्रो काम गरिदिनु, अरूको हित हुने काम गरिदिनु। यहाँ भन्नुहुन्छ, हे भूप, हे राजन, जो व्यक्ति उत्तम गुरु उत्तम ब्राह्मणलाई जलले भिजेको एउटा अमला मात्रै पनि दान गर्छ भने, बुझ्नुहोस् है, अमला दानको पनि महिमा छ शास्त्रमा त, त्यसले नि 21 कुलको उद्धार गर्छ अरे। भनेको जसले दान गर्छ त्यो दान गर्नेवाला व्यक्तिका 21 कुलको उद्धार हुन्छ र उसले परम गतिलाई प्राप्त गर्दछ। त्यसैगरी चमेली आदिको सुगन्धित फुल दान गर्ने मानिस यस लोकमा सौभाग्यवान र राम्रो बोल्ने वाग्मी बन्दछ अरे। भनेको उसको वाणीमा निखारता आउँछ। अन्न जल र फलफुल दानको महिमाका बारेमा यहाँनिर नारद मुनिले अगाडि गएर राजालाई भन्नुहुन्छ, भक्तजनहरू अब सुन्नुहोस्, वैशाखको गर्मीमा शीतल जल र फलफुलको कस्तो महत्त्व छ त, यसको महिमा के छ त? गोधूम कर्ण सम्भूताम क्षीर कुम्भीम ददाति। गहुँको पिठोबाट बनेको परिकार, रोटी आदि र खीरले भरिएको भाँडो जसले घामले व्याकुल कोही पनि सद्गुरु ब्राह्मण हुनुहुन्छ अथवा कोही पनि थाकेका पथिक छन् अथवा कोही पनि थाकेका ती व्यक्तिहरू छन् भने उसलाई दिन्छन् भने, दान गर्छन् भने त्यो खीरको भाँडा वरिपरि जतिवटा अन्नका दाना हुन्छन् त्यति नै वर्षसम्म उसले सार्वभौम चक्रवर्ती पदलाई प्राप्त गर्दछ अरे अर्को जन्ममा। हेर्नु, हामीले बारम्बार जन्मनु र मर्नु नपरोस्, त्यसका लागि भगवानको हामीले के गर्नुपर्छ? सेवा त गर्नुपर्छ। त्यति मात्रै होइन भक्तवृन्द, फेरि अरू जन्म यदि भइहाल्यो भने हामीले फेरि यस्तै दुःख पाउन नपरोस् भक्तवृन्द। अहिलेको दुःख देखेर हजुरलाई चिन्ता लाग्छ कि लाग्दैन? आफै भन्नु त पक्कै लाग्छ। अहिलेको दुःख, यो पीडा, काम नबनेको अवस्था, हरेक समस्याहरू देख्दाखेरि त यो जीवन यो बेकार रहेछ म जन्मेको भन्ने लाग्छ भक्तवृन्द। फेरि यस्तै दिगदारीपना नआओस् अर्को जन्ममा, फेरि यस्तै समस्याहरू नआओस् भन्नका लागि भगवान्सँग हामीले प्रार्थना गर्नुपर्छ भक्तवृन्द। भगवान्लाई हामीले बारम्बार पुकार गर्नुपर्दछ। जसले सुगन्धित जलले भरिएको माटोको घडा जल शालिका अथवा जल सहितको दान गर्दछ भने उसले भगवान श्री हरि विष्णुको सायुज्य मुक्तिलाई प्राप्त गर्छ। भक्तवत्सल भगवानको जय। अझ फलफुलको कुरा यहाँनिर बताइएको छ। त वैशाख महिनामा नि जसले मोहीको कुरा छ यहाँ हेर्नु है, मोही कसले दान गर्छ भने हामीसँगै भएका कुराहरू छन् नि, कहीँबाट धेरै ठुलो धन खर्च गरेर ल्याइरहनु पर्ने अवस्था पनि होइन। यदि हामीले गाई पालेका छौँ भने त्यही मोहीको महत्त्व रहेछ, अथवा आफूले सक्ने रहेछौँ यो है, अलिकति दुध अलिकति मही कसैलाई पनि त हामीले यसो कृपा गर्न सकिन्छ, सेवा गर्न सकिन्छ भक्तवृन्द। खजुरको महिमा छ, कसैलाई खजुर दान गरिन्छ। नरिवल अथवा आँपको महिमा छ। हेर्नु भक्तवृन्द, आँप पनि हामीले कसैलाई दिन्छौँ भने त्यसको पनि धेरै ठुलो महत्त्व। अर्को दाख भनेको अङ्गुर र केरा जस्ता फलहरू पनि कोही सद्गुरु, आफ्ना गुरु कोही ब्राह्मण हुनुहुन्छ अथवा कोही पनि भोका प्राणीहरू छन् भनेको कोही गरिब गुरुबा छन्, भोका छन्, उनीहरूलाई पनि यी कुराहरू खुवाइन्छ भने, ब्राह्मणलाई दान गरिन्छ, गरिब गुरुबालाई खुवाइन्छ भने त्यसले सम्पूर्ण पितृहरूको उद्धार गर्छ। कसले? जसले यी कर्महरू गरिराखेको छ। हेर्नु, उसले उखुको लाक्रो दान गर्दछ भने कसले? जोसुकैले होस्, यो वैशाख महिनामा उखु दान गर्छ, कसैले गुण सखर दान गर्छ भने त्यसले अनन्त पुण्यको फललाई प्राप्त गर्दछ। भक्तवत्सल भगवानको जय।
अब यहाँ एउटा अत्यन्तै मार्मिक महत्त्वपूर्ण प्रसङ्गमा हामी आइपुगेका छौँ, ध्यान दिएर सुन्नुहोला। वैशाखे पानगम सायं सद्यसामृत संयुतम पितृन् समुद्धरेत सर्वान् नात्र कार्य विचारणा। वैशाख महिनाको सायंकालमा अथवा वैशाख महिनाका कुनै पनि दिनका सायंकालमा दिनभरिको घामले थाकेर आएको कोही पनि गुरु हुनुहुन्छ अथवा कोही पनि ब्राह्मण हुनुहुन्छ अथवा कोही गरिब गुरुबा दिनदुखी असहाय छन् कोही पनि भने उनीहरूलाई श्रम शान्त गर्नका लागि जसले रसिलो पाकेको आँप र मसला मिलाएको नुनिलो शरबत हुन्छ नि, जसलाई पन्ना पनि भनिन्छ अथवा शरबत भनिन्छ, हो यो शरबत खुवाउँदछन् भने त्यसले आफ्ना सम्पूर्ण पितृहरूलाई अमृत पान गराए सरहको हुन्छ। भक्तवत्सल भगवानको जय। ल हेर्नु त, हामीले घरमै बसेर हामीसँगै भएका कुराहरूको प्रयोग गरेर पितृहरूलाई तृप्त बनाउन सक्ने रहेछौँ। अनि भनिन्छ जो व्यक्तिलाई पितृदोष छ, जस्तै गुरुहरूलाई चिनाकुण्डलीहरू हेराउँदा तपाईँको त पितृदोष रहेछ भनेर भन्नुहुन्छ, जसलाई गया श्राद्ध गर्न मन हुँदाहुँदै पनि पैसा र समयको अभावले जान सक्नुभएको छैन, उसले के गर्ने त भन्ने कुरा यहाँनिर बताउनुहुन्छ भक्तवृन्द। अब पितृदोष शान्तिका लागि पनि धेरै ठुल्ठुलो धन रुपियाँ पैसाहरू खर्च गर्नुपर्ने कुराहरू हजुरहरूलाई गुरुहरूले बताउनु भएको छ भने अब कहीँ न कहीँ यी कर्महरू गर्दाखेरि पनि पितृहरूलाई केही हदसम्म चाहिँ राम्रो हुन्छ अरे। नारदजीले साक्षात ब्रह्माजीले नै बताउनु भएको बाणी हो भनेर यहाँ भन्नुहुन्छ। यो दद्या चैत्र दर्शेतु कुम्भम पूर्णतु पानकैः, अर्थात् जसले चैत्र महिनाको औँसीमा वा वैशाख महिनामा कुनै पनि दिनमा कस्तुरी कपूर आदिको सुगन्ध मिलाएको चमेली र खसको वासना भएको रसिलो आँपबाट बनेको शरबत अथवा त्यो शरबतले भरिएको एउटा माटोको घडा कलश आफ्ना पितृहरूको नाम सम्झिएर दान गर्दछ भने नि शास्त्रले ठोकुवा गरेर भनेका छन्, त्यसले 100वटा गया श्राद्ध गरे बराबरको फल घरमै बसेर प्राप्त गर्दछ। भक्तवत्सल भगवानको जय। यसमा कुनै पनि संशय छैन। त्यो एउटा घडा शरबत दान गर्नाले 96वटा श्राद्ध गरे बराबरको पुण्यफल मिल्छ अरे। ल हेर्नु त, अब यी 96 प्रकारका श्राद्धहरू गर्न हामीले सकिरहेका छैनौँ भने पनि वैशाख महिनामा यहाँ बताएका कर्महरू गर्नु अरे। विचार गर्नुहोस् त भक्तजनहरू, धर्म कति सजिलो छ, तर यही सजिलो धर्मलाई व्यक्तिहरूले गाह्रो बनाए, कठिन बनाए भक्तवृन्द। हेर्नु, तर धर्म त अत्यन्त सजिलो छ। भगवान कति कृपालु हुनुहुन्छ। एउटा सामान्य आँप, अलिकति सक्खर, अलिकति सुगन्धित कपूर, चिसो पानी, यतिमा पनि भगवान के हुनुहुन्छ? प्रसन्न बन्नुहुन्छ भक्तवृन्द। यो बनाउन कति नै खर्च लाग्छ होला र भक्तवृन्द, तर जब त्यो चिसो रसिलो शरबत एउटा तिर्खाएको बटुवा वा कोही सद्गुरु ब्राह्मणको सुक्खा घाँटीबाट तल झर्छ नि, त उसको आत्माले जुन शान्तिको सास फेर्छ त्यो सास सिधै वैकुण्ठमा पुग्छ अरे। त्यो सासको ऊर्जा सिधै वैकुण्ठमा पुग्छ अरे र भगवान श्री हरि विष्णु अत्यन्त प्रसन्न बन्नुहुन्छ। आहा, आज मेरो भक्तले यस्तो राम्रो पुण्य कर्म गरेको छ, उसले अरूको शान्तिको काम गरो, अरूलाई सास फेर्न राम्रो हुने काम गरो भनिसकेपछि अब उसको श्वास म हतपत रोक्दिनँ, भगवानले यो भन्नुहुन्छ अरे। बुझ्नु, अब हामीले अरूको सास रोक्ने काम गरेका छौँ भने भगवानले पनि त हामीले गरेकै कर्मको फल चाहिँ फर्काइदिने हो भक्तवृन्द। हेर्नु त, हामीले अरूका लागि शान्ति हुने, राम्रो हुने, उनीहरूको आयु वृद्धि हुने काम गरिरहेका छौँ भने भगवानको कृपा पनि हाम्रो आयु वृद्धिमा रहन्छ। त हजुरका 7 पुस्ताको पितृहरूको मुक्ति हुन्छ अरे। भगवानले हाम्रा पितृहरूको पनि उद्धार गरिदिनुहुन्छ। भगवानको नामबाट के पितृ उद्धार हुन्छ, यसरी भनिएको छ। यति भन्दै देवर्षि नारदले राजा अम्बरीशलाई वैशाख महिनामा गरिने शय्या, वस्त्र, जल, अन्न, फलफुल र सर्वत दानको महिमाको बारेमा बताउनुभयो भक्तवृन्द। श्री स्कन्द पुराण अन्तर्गत वैशाख माहात्म्य हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। आजको कथाले दिने मुख्य सन्देश भनेको भक्तजनहरू, आजको यो तेस्रो अध्यायले हामीलाई के सन्देश दियो त?
यसले हामीलाई सिकायो कि भगवानलाई पाउनका लागि ठुलो आडम्बर होइन, देखावटीपन चाहिँदैन। भगवान त भावका भोका हुनुहुन्छ, तर अब देखावटीपन चाहिँदैन भनेर पनि भएन आजको समयमा त, हो कि होइन भन्नु न। अब काहीँ हामीले केही पुराणहरू लगाउन पर्यो, अर्कोले चाहिँ मजाले चाहिँ लगाइदिन्छ राम्रो तरिकाले। अब गाउँका आएर के भन्छन्, ए तपाईँले ल्याएका गुरुले त भजन पनि गाउनुहुन्न रहेछ, अथवा तपाईँले ल्याएका गुरुले त चाहिँ ए त्यतिकै यसो बसाउने एक दुईजना भक्तहरू त्यतिकै कथा भन्ने गर्नुहुँदो रहेछ, हाम्रोमा त यस्तो रमाइलो भयो, यसरी नाच्यौँ गायौँ, सङ्गीतकारहरूले गाए है, यस्तो रमाइलो भयो भनेर भनिदिन्छन्। हेर्नु, अनि अब देखावटीपन त त्यहाँनिर काहीँ न काहीँ त मिसाउनै पर्ने आवश्यकता पनि देखिन्छ, तर धन हुनेका लागि त हो यो भक्तवृन्द। हेर्नु, तर भगवान त भावका भोका हुनुहुन्छ यसरी भनिएको छ। तर भगवान भावका भोका हुनुहुन्छ भनेर मात्रै संसार त चलेको छैन भक्तवृन्द। हेर्नु, संसारका व्यक्तिहरूलाई कथा सुन्ने आउने व्यक्तिहरूलाई पनि हामीले खुसी बनाउनु पर्नेछ र आफूमा भाव शुद्ध राख्नुपर्नेछ, रिस राग अहङ्कारलाई त्याग गर्नुपर्नेछ, अनि न हामीलाई राम्रो हुन्छ। हामीले यसरी बुझ्नुपर्छ भक्तवृन्द। समय र परिस्थितिलाई पनि विचार गर्नुपर्छ र आफूले गर्ने कर्मलाई पनि विचार गर्नुपर्छ र आफ्नो भाव शुद्ध राख्नुपर्छ, यसरी भनिन्छ। त गर्मीले छटपटाएको व्यक्तिलाई एउटा सामान्य गुन्द्री र सिरानी दिएर सुखको निन्द्रा दिँदा, एउटा सामान्य भिजेको चाहिँ जल भए जस्तो पानी भए जस्तो अमला दिँदा, एक घडा आँपको सर्बत पिलाउँदा मात्रै पनि सयौँ गया श्राद्धको फल मिल्दो रहेछ भन्ने कुरा आजको यो अध्यायबाट हामीले शिक्षा पायौँ भक्तवृन्द। अब भोलिको अध्याय अझै रोमाञ्चककारी रहनेछ। भोलि अब चौथो अध्यायको कथा हजुरहरूले सुन्नुहुनेछ। के बुझिन्छ त त्यहाँनिर? अब आज हामीले दानका यति धेरै महिमाहरू सुन्यौँ, तर पक्कै पनि हजुरहरूको मनमा एउटा प्रश्न उब्जियो होला। उब्जेको छ कि छैन कमेन्ट बक्समा लेख्नु होला। हजुरहरूले पक्कै पनि भन्नुहुन्छ, गुरुजी जोसँग सर्बत बनाउने आँप किन्ने पैसा पनि छैन, हो कि होइन? हामीलाई यस्तो लाग्छ कि लाग्दैन? आँप त त्यतिकै आउँदैन कि आफैले चाहिँ बोट बिरुवा रोप्न पर्यो अनि चाहिँ फलाउन पर्यो। अब छैन ठाउँ पनि भने किन्नै पर्यो, हैन? अब किन्न पनि त्यतिकै आउँदैन, किन्नै पैसै चाहिन्छ। जोसँग दान गर्नको लागि अन्न पनि छैन, जसले एउटा सामान्य छाता र जुत्ता किनेर दिन सक्ने हैसियत पनि राख्दैन, जो सडकको पेटीमा बस्ने अत्यन्तै गरिब छ, के त्यसले भगवानको कृपा कहिले पाउँदैन त? के धर्म गर्नलाई अलिकति भए पनि पैसा नै चाहिन्छ त? प्रश्न त उठ्छ नि। हो, हजुरको यही शङ्का निवारण गर्नका लागि भोलि म वैशाख महात्म्यको चौथो अध्याय लिएर आउनेछु। भोलिको कथामा हामी सुन्नेछौँ कि एउटा गरिबभन्दा गरिब मानिसले पनि पैसाको एक रुपैयाँ पनि खर्च नगरिकन केवल प्रकृतिका केही चिजवस्तुहरू आफ्नो मिठो बोलीले मात्र कसरी महादानको फल प्राप्त गर्न सक्छ। भगवान धनका होइनन्, मनका भोका हुन् भन्ने कुराको अत्यन्तै रहस्यमय र जीवन बदल्ने कथा हामीले श्रवण गर्नेछौँ भक्तवृन्द। भोलिको अध्याय अझ नछुटाउनुहोला। मैले भनेको छु हजुरहरूले अब यो वैशाख महिनाभरि एक एक अध्याय हामीले बुझाएर हजुरहरूलाई कथा राख्ने प्रयास गर्नेछौँ। यहाँ जस्तो छ कथा त्यही, अनि यसमा केही बुझाउन पनि पर्यो नि, बुझाउनका लागि त केही फुलबुट्टा त भर्न पर्यो, नभए त त्यतिकै बुझिँदैन भक्तवृन्द। सर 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 भन्दै गर्दाखेरि त हो कि होइन भन्नु त, सर र मात्रै भन्दाखेरि त बुझिँदैन। त्यसैले केही कुराहरू पनि मैले बुझाएर अगाडि बढ्नेछु। आजको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने हजुरहरूले आफ्ना इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू सामुन्नेमा फेसबुक, मेसेन्जर, वाट्सएप आदिबाट सेयर गरेर पुर्याइदिन सक्नुहुनेछ। ज्ञानबाणी पुण्य मिल्छ। उहाँहरूले पनि यी कुराहरूलाई बुझ्नुभयो, जान्नुभयो र उहाँहरूले एक घडा जल मात्रै पनि दान गर्नुभयो भने त्यसको पुण्य त हजुरहरूलाई पनि मिल्नेछ भक्तवृन्द, अवश्यमेव। आजलाई म आचार्य टीकाराम पौडेल यहाँहरूबाट बिदा माग्ने अनुमति चाहन्छु। सबैको कल्याण होस्, जय होस्। भोलि फेरि अर्को अध्यायमा भेट्नेछौँ। ओम नमो भगवते वासुदेवाय।